हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। स्त्री पुरुषमा मैथुन भएका घरि कसलाई सुख आनन्द धेरै हुन्छ? श्री भीष्म पितामहजीले धर्मात्मा राजा युधिष्ठिरजीलाई अर्ती उपदेश दिनुभएको अन्तर्गत पर्दछ आजको पाठ। नारी ती स्वभावका विषयमा वर्णन यसरी गरी, कसलाई सुख धेर छ नारी नरमा सम्भोग भएका घरी। नारीका ती स्वभावका विषयमा वर्णन यसरी गरी, कसलाई सुख धेर छ नारी नरमा सम्भोग भएका घरी। त्यसको एक इतिहास म भन्दछु भनी फेरि उसै बीचमा लागे यो इतिहास भन्न अघिको श्री भीष्मजीले तहाँ। त्यसको एक इतिहास म भन्दछु भनी फेरि उसै बीचमा लागे यो इतिहास भन्न अघिको श्री भीष्मजीले तहाँ। राजा थिए कोही बागोस नामा, एक दिन शिकार खेल्न गए ती वनमा। राजा थिए कोही भगाश्व नामा, एक दिन शिकार खेल्न गए ती वनमा। छुट्टा भए सैन्य ती बढ्न जाई, देखे नजिक एक तलाउलाई। छुट्टा भए सैन्य ती बढ्न जाई, देखे नजिक एक तलाउलाई। बाँधेर आफ्नो हैलाई ता स्नान गर्न लागे ती तलाउमा। आफ्नो छुटी सब पुरुषत्व जो हो, तिनको स्वरूप तो घरी नारीको भो। आफ्नो छुटी सब पुरुषत्व जो हो, तिनको स्वरूप तो घरी नारीको भो। त्यो हाल देखेर ती ताप गरेर झटपट उसै अश्वमा चढेर आफ्ना नगरमा पनि शीघ्र आई तो राज दिए श्रेष्ठ कुमारलाई। आफ्ना नगरमा पनि शीघ्र आई तो राज दिए ज्येष्ठ कुमारलाई। फेरि विरक्त हुन गइकन धेर मनमा गर्छु म तप भनी गइन्ती अघोर वनमा। कयौँ ब्रह्माणैसित फसी 100 पुत्र पाइन्, तिनले ती पुत्र कन राज्यमा पठाइन्। 100 पुत्र रानी तिरका ती बागोसोजीका लड्दा भए ती सब भाइ नमानिनीका। 100 पुत्र रानी तिरका ती भगासोजीका लड्दा भए ती सब भाइ नमानिनीका। एउटा नबाँचे ती 200 भाइ त सारा विनाश हुन गई उही युद्धमा। तु हाल सब सुनि भगासो पिटेर छाती लागिन् तहाँ रुन विलाप गरी भाँति भाँति। तु हाल सब सुनि भगासो पिटेर छाती लागिन् तहाँ रुन विलाप गरी भाँति भाँति। राखी ती माथि करुणा त इन्द्र आई भन्छन् बुझाई यी कुरा ती बाघसोलाई।
राखी तीमाथि करुणा ताई इन्द्र आई भन्छन् बुझाई कुरा ती भगाश्वलाई। हे देवी नर नारी भइकन तिमी यसै शरीरले यहाँ रानीतर्फ र आफूतर्फ सुत सब पैदा गर्यौ लोकमा। युद्धै आपसमा गरेर यी मरे त्यो कारणैले गरी बाँच्नु कुनतिरको कुमारहरू भनी मन गर्दछौ यो घरी। युद्धै आपसमा गरेर यी मरे त्यो कारणैले गरी बाँचुन् कुनतिरका कुमारहरू भनी मन गर्दछौ यो घरी। त्यो बात खोली तिमी बताऊ अहिले एकतर्फका पुत्र ती मैले दिन्छु जिलाई राखी करुणा तिम्रा उपरमा अति। त्यो बात खोली तिमी बताऊ अहिले एकतर्फका पुत्र ती मैले दिन्छु जियाई राखी करुणा तिम्रा उपरमा अति। आज्ञा त्यसरी तको ता सुनिलिन् ती इन्द्रजीको जसै। हात जोडेर भगाश्वले यही कुरा बिन्ती चढाइन् तसै। हे नाथ जुन सय पुत्र नारी जुनीमा पेटबाट मेरा भए ती सबलाई बचाई बक्सनु होस् राखी ममाथि दया। हे नाथ जुन सय पुत्र नारी जुनीमा पेटबाट मेरा भया ती सबलाई बचाई बक्सनु होस् राखी ममाथि दया। त्यस्तो बिन्ती भगाश्वको जब सुने आश्चर्य मानी अति लागे तिनकन भन्नलाई कुरा ती स्वर्गलोकका पति। कुन कारण भई रानीका तर्फका पुत्रै जिलाउ भनी तिम्रो मन अहिले भएन मन सब हे देवी त्यो बात पनि। कुन कारण भई रानीका तर्फका पुत्रै जियाउ भनी तिम्रो मन अहिले भएन भन सब हे देवी त्यो बात पनि। त्यो आज्ञा ती भगाश्वले सुनिलिन् ती इन्द्रजीको जसै। त्यसको कारण सब म भन्दछु भनी बिन्ती चढाइन् तसै। आमाको जति प्रेम हुन्छ मनमा छोराहरूमा यहाँ गर्दैनन् उति प्रेम बाबु कहिले आफ्ना ती छोरामा। त्यही कारण जननी भएर मैले जो पुत्र पैदा गरे बाँचुन सोही भनेर मन शुभ यहाँ आफ्ना मनैमा धरे। त्यस्तो बिन्ती भगाश्वको सुनिलिए इन्द्रजीले जसै लागे भन्न खुसी भएर यी कुरा तिनका सँगैमा तसै। तिम्रा ती 200 कुमारहरू सब दिन्छु जियाई यहाँ गरिदिन्छु तिमीलाई लौ पुरुष नै इच्छा भए मनमा। त्यो आज्ञा ती भगाश्वले सुनिलिन् ती इन्द्रजीको जसै। साह्रै हर्ष भएर फेरि कुरा बिन्ती चढाइन् तसै। हे नाथ पुत्रहरू दुवै सय सबै बाँचुन् ती मेरा यहाँ आपसमा मिली ती दुवै ठरिरहन् आफ्ना गैराजमा। जस्तो मोज रहेछ नारीहरूमा सम्भोग भएका घरि त्यो मोज हुन्न पुरुष भएर कहिले तिनलाई सम्भोग गरी। सोही कारण राज्यको सुख सबै छोडेर मैले यहाँ पत्नी ब्राह्मणकै भएर म सदा बस्छु यहाँ वनमा।
त्यस्तो बिन्ती भगाश्वको सुनिता सोही बमोजिम गरी अन्तर ध्यान भई गए खुसी भई ती इन्द्रजित घरी। मैले यो इतिहास बृहस्पतिजीका सँगमा सुनेको थिएँ, सोध्यौ तो तिमीले राज मैले सारा सुनाइदिए। यो विस्तार गरी लिएर पहिले फेरि उसै बिचमा भन्छन् धर्मकुमारलाई यी कुरा श्री भीष्मजीले तहाँ। नारीलाई हुँदैन कयौँ सुखहरू सम्भोग गरे झैँ भनी, अहिले यो इतिहास सुनेर तिमीले जानी लिए हौ भनी। कस्तै सम्पत्ति मान दिउन् टलमा दासी खडा धेर गरून्, खान पिन भूषण वस्त्र वेश तिनका ल्याएर सामुन्ने धरुन्। नामर्दैछ खसम भने ती सबको ख्यालै नराखी रति, आफूलाई अभागिनी युवतीले मानिलिनेछन् अति। कयौँ सम्पत्ति नहोस् काम घरको सब आफू गर्नै परोस्, सुक्खा खाई लगाई वस्त्र चिथडा दुःखैमा दिन कटोस्। सम्भोग गर्दछ स्वामीले यदि भने इच्छा पुर्याइदिई, त्यसमा मग्न हुनन् ती नारीहरू दुःख ख्यालै नराखिली। तस्मात् इन्द्रिय सब शिथिल हुन गई गर्ला विवाह जौन। कस्तै तो धनी स्वामी होस् युवतीले मान्नेछ काँडो तौन। त्यस्तालाई दिनेछ छोरी जसले तो बाबुलाई पनि, मानिली निश्चय छोरीले युवती भई हो शत्रु मेरो भनी। उत्तम मध्ये तुच्छ पत्नी पुत्र कुन हुन्, ती पुत्र कति अंश पाउँछन्? श्री भीष्मजीले युधिष्ठिरजीलाई दिनुभएको उपदेश। उत्तम, मध्यम, तुच्छ पत्नी पुत्र कुन हुन्, ती पुत्र कति अंश पाउँछन्? आज्ञा यति सुनि लिएर पहिले फेरि उसै बिचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। लोकमा हुन्छ विवाह सर्वजनको कुन कुन प्रकारले गरी, उत्तम मध्यम कुन कहिन्छ पनि आज्ञा होस् यो घरी। हुन्छन् पुत्र कौन कौन त्रका फेरि आपोसमा, अंशैमा कति पाउँछन् मकन सो आज्ञा होस् लौ यहाँ। त्यस्तो प्रश्न गरे युधिष्ठिरजीले आफ्ना सँगैमा जसै लागे भन्न खुसी भई मन विशेष श्री भीष्मजीले तसै। आफै जन्मनु पर्छ पुत्र हुन गई भन्ने विचारी यहाँ, योग्यै छैन विवाह गर्नु जनले अर्को कुनै जातमा। उत्तम मध्ये कनिष्ठ तुच्छ जसको कर्मै छ जस्तो हुनु। ब्राह्मण क्षत्रिय वैश्य शूद्र क्रमले जात सोही जानी लिनु। श्रेष्ठै भई वधु कम्तीको वरमा सम्बन्ध बाँधे यहाँ। जुन जातको वर हुन्छ सो वधु पनि मिल्नेछ सो जातमा। जो सन्तान हुनन् पछि ती दुईका भ्रष्टै कहिन्छन् उनै। कुनै जात हुन हुँदैन उनको सम्बन्ध राखी लिनै। ब्राह्मण क्षत्रिय वैश्य भई वर यहाँ शूद्राणी राखे पनि त्यसको धर्म रहन्न त्यसकन बुझे शूद्रै सरी हो भनी। कन्या शूद्रकी छोडी त्यस उपरको कम जात वधुको रही। सक्छन् भित्र ती राख्न सम्म तर ती कयौँ श्रेष्ठ जातका भई। भिन्नै गोत्र स्वजाति होस् गुण उमेर मिल्ने अब सब यहाँ। कन्या वर दुईले खुसीसित गरून् मन्जुर परस्पर महा। केही द्रव्य दिने कबोल नभई हुन्छन् विवाह जति। जानी ल्याउ तिमीले विवाह यहाँ उत्तम ठहर छन् अति। आज्ञा यति सुनि लिएर पहिले फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। लोकमा हुन्छ विवाह सर्वजनको कुन कुन प्रकारले गरी। उत्तम मध्यम कुन कहिन्छौ पनि आज्ञा होस् यो घरी। हुन्छन् पुत्र कौन कौन त्रका फेरि आपोसमा। अंशैमा कति पाउँछन् मकन सो आज्ञा होस् लौ यहाँ। त्यस्तो प्रश्न गरे युधिष्ठिरजीले आफ्ना सँगैमा जसै। लागे भन्न खुसी भई मन विशेष श्री भीष्मजीले तसै। आफै जन्मनु पर्छ पुत्र हुन गई भन्ने विचारी यहाँ। योग्यै छैन विवाह गर्नु जनले अर्को कुनै जातमा। उत्तम मध्ये कनिष्ठ तुच्छ जसको कर्मै छ जस्तो हुनु। ब्राह्मण क्षत्रिय वैश्य शूद्र क्रमले जात सोही जानी लिनु। श्रेष्ठै भई वधु कम्तीको वरमा सम्बन्ध बाँधे यहाँ। जुन जातको वर हुन्छ सो वधु पनि मिल्नेछ सो जातमा। जो सन्तान हुनन् पछि ती दुईका भ्रष्टै कहिन्छन् उनै। कुनै जात हुन हुँदैन उनको सम्बन्ध राखी लिनै। ब्राह्मण क्षत्रिय वैश्य भई वर यहाँ शूद्राणी राखे पनि। त्यसको धर्म रहन्न त्यसकन बुझे शूद्रै सरी हो भनी। कन्या शूद्रकी छोडी त्यस उपरको कम जात वधुको रही। सक्छन् भित्र ती राख्न सम्म तर ती कयौँ श्रेष्ठ जातका भई। भिन्नै गोत्र सो जाति होस् गुण उमेर मिल्ने होस् सब यहाँ। कन्या वर दुईले खुसीसित गरून् मन्जुर परस्पर महा। केही द्रव्य दिने कबोल नभई हुन्छन् विवाह जति। जानी ल्याउ तिमीले विवाह यहाँ उत्तम ठहर छन् अति। भिन्नै गोत्र होस् सो जाति पनि हुन रूप गुण मिलोस् तापनि। केही द्रव्यली भए बुझती मध्यम विवाह भनी। भिन्नै गोत्र होस् सो जाति पनि हुन् रूप गुण मिलोस् तापनि। केही द्रव्यली भए बुझ तिमी मध्यम विवाह भनी। एउटै जात र भिन्न गोत्र पनि होस् एकतर्फको जोरमा। जो जो हुन्छ विवाह तिनकन बुझे तुच्छै विवाह यहाँ। एउटै जात र भिन्न गोत्र पनि होस् एकतर्फको जोरमा। जो जो हुन्छ विवाह तिनकन बुझे तुच्छै विवाह यहाँ। आमा बाबु विवाह जुन त्रले पहिले गरियो लिनन्। उत्तम मध्ये तुच्छ पुत्र उनका तोरी तले मानिनन्। दोषी बाबु ठहर्न गई ती सबको हिस्सा भएका गरी। आफ्नो भाग बराबरै ती सबले लिन्छन् यहाँ फाट गरी। आफ्नै गोत्र सो जातिको जुन हुनन् तिनलाई जो गोद लिनन्। ती त्यसका ती समेत बराबर गरी छोरा सरी मानिनन्।
आफ्नै गोत्र स्वजातिको जुन हुन तिनलाई जो गोदमा लिनन्, ती त्यसका ती समेत बराबर गरी छोराछोरी मानिनन्। सोही कारण बाबुको धन यहाँ कम्ती नभई कयौँ पनि, जानी ल्याउ ती समेत बराबर गरी अंशै लिने हुन् भनी। छोरा भित्रिन हेरुका तर्फका जो हुन् ती सारा यहाँ, छोरा भित्रिनी हेरुका तर्फका जो हुन् ती सारा यहाँ, मानिन्नन् यी विवाहित तर्फका छोरा छोरी लोकमा। सोही कारण बाबुको धन यहाँ अंशै हुँदामा पनि, जानी ल्याउ तिनी बाबुका खटनले कयौँ पाउने हुन् भनी। सङ्गी साथीसित कस्तो व्यवहार राख्नु, बडाको सेवा कहाँसम्म गर्नु। पहिले यो इतिहास सुनेर खुसी भई श्री धर्मराजले तहाँ फेरि प्रसन्नै गरे पितामह विषय तिनले उसै बीचमा। आफू फस्न गए छिमेकीहरूका संसाथ हुनाले गरी तिनका साथ व्यवहार कुन त्रले राख्छन् सुजन त्यो घरी। सेवा गर्नु बडा पुरुषकन परे गर्छन् कहाँ तक सुजन। आज्ञा तो पनि गर्नुहोस् हजुरले सुन्ने मलाई छ मन। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। सेवा गर्नु बडा पुरुषकन परे गर्छन् कहाँ तक सुजन। आज्ञा तो पनि गर्नुहोस् हजुरले सुन्ने मलाई छ मन। तो बात भीष्मजीले युधिष्ठिरजीको सुन्दा उसै बीचमा उत्तरमा इतिहास सो विषयको फेर भन्न लागे तहाँ। च्यवन ऋषि जालमा फस्नु र मल्लाहहरूले क्षमा माग्न लागेको। राजा कौशिकी रानी सहित भई च्यवन ऋषिलाई तेल घसी दिइरहेको। च्यवन ऋषिले कौशिक राजा रानीलाई आशीर्वाद दिनु र राजा रानी जवान हुनु। सौदास नामक राजा र वशिष्ठ ऋषिमा संवाद हुन लागेको। गङ्गाजी यमुनाजी सङ्गमै छन् जुन ठाउँ ताई पछि। धेरै वर्ष अघि ठुलो तप गरे जलमा च्यवनजी बसी। गङ्गाजी यमुनाजी सङ्गमै छन् जुन ठाउँ ताई पछि। धेरै वर्ष अघि ठुलो तप गरे जलमा च्यवनजी बसी। माछा मार्नु भनेर माझीहरू गई ताई उसै बीचमा। हालेका दिन जाल ठुलो च्यवनजी गर्थे तपस्या जहाँ। माछाहरू फसे हुनन् अब भनी कयौँ बेर पछि खुस भई। त्यो जालदेखि निकाली जाल तिनीले हेरे ती माझी गई। लाखौँ मत्स्य समेत च्यवन ऋषि पनि त्यसमा फसेका थिए। हेर्दा मत्स्य ती माझीहरू सबले तिनलाई देखिलिए। देख्दा ती ऋषिलाई माझीहरू सब साह्रै डराई तहाँ हात जोडिकन बिन्ती यो गरिलिए फेरि उसै बीचमा। हे सर्वज्ञ ऋषि, नजानी अपराध हामीहरूले गर्यौँ, माफी बक्सनुहोस् भनी सबजना आई शरणमा पर्यौँ। त्यस्तो बिन्ती सुनि ती माझीहरूको भन्छन् ऋषिश्वर तहाँ, मेरो जिउनु मर्नु जान सबले यी मत्स्यका साथमा। मेरो मत्स्य यिनै छिमेकीहरू हुन् भन्ने बुझियो घरी। मैले सक्दिन छोड्न यिनकन यहाँ कुनै प्रकारले गरी। उत्तर त्यसरी ती ऋषिको सुन्दा भएथे जसै। राजालाई गई ती माझीहरूले बिन्ती चढाए तसै।
त्यो समाचार सुनेर आई नृपति तिनका चरणमा परे। आज्ञा होस् ऋषिराज म के गरौँ भनी हात जोडी बिन्ती गरे। लागे भन्न च्यवनजी हे नरपते इच्छा भयो यो घरी, देऊ मूल्य माझीलाई तिमीले लाग्ने यथोचित गरी। मेरा यी सब मत्स्यको पनि उचित पाएर मूल्य यहाँ, सब हामी कन छाडी माझीहरू सब जाउँछ डेरा जहाँ। त्यो आज्ञा ऋषिको ती भूपतिजीले सुनिलिएथे जसै, 1000 रुपियाँ दिने सुर लिए ती माझीलाई तसै। त्यो देखेर ती भूपुलाई कुरा भन्छन् च्यवनजी तहाँ, मेरो के तिमी मूल्य यति अहिले ठान्दा भयो मनमा। त्यो आज्ञा ऋषिको सुनि नृपतिले 1 लाख रुपैयाँ दिए। आफ्नो मूल्य नमानी त्यो पनि त्यहाँ तिनले हटाइलिए। तुरितले बढ्दै गएर सब राज सौँपिदिए तापनि मानेन ऋषिले भयो उचितको यो मूल्य मेरो भनी। सन्तोष ती ऋषिलाई गर्न नसकी कुनै प्रकारले तहाँ सोधे के म गरौँ भनी नृपतिले सब मन्त्रीका सँगमा। तिनको मन्त्री थियो बहुत चतुर एक, त्यसले विचार कयौँ गरी। सामुन्ने भूपतिका गइकन त्यहाँ बिन्ती गर्यो त्यो घरी। जस्तै ब्राह्मण पूज्य हुन् उही समान हुन् गाई पूज्य यहाँ। तस्मात् गाई मगाई बक्सनु हवो सिनको हजुर मोलमा। मन्त्रीका ती कुरा ता नृपतिले सुन्दा भएथे जसै, साह्रै हर्ष भएर एक अति असल गाई मगाए तसै। सामुन्ने ती ऋषिका लगिकन तहाँ गाई उसै बिचमा जोडी हात ती भूपुले त्यस घडी बिन्ती चढाए तहाँ। हे सर्वज्ञ ऋषिदिकन यिनै गाई माझीकन अहिले गर्छु तपाईँको सजमान उन्मुक्त यो बन्धन। राजाका ती कुरा सुनेर खुसी भई भन्छन् च्यवनजी तहाँ, हे राजेन्द्र मलाई आज तिमीले किन्यौ उचित मोलमा। यज्ञ कि मुख हव्य सब अमर कि सब मानिसैको पनि मैले मान्दछु मुख्य काम गरिदिने गाई नै हुन् भनी। यज्ञ कि मुख्य हव सब अमर कि सब मानिसैको पनि मैले मान्दछु मुख्य काम गरिदिने गाई नै हुन् भनी। त्यो आज्ञा गरी ती च्यवन ऋषि गए आफ्नो छ आश्रम जहाँ। फर्के मत्स्य र माझी भूपति समेत सब आफ्नो घर घरमा। पहिले यो इतिहास युधिष्ठिरजीका सामुन्ने बयानै गरी लागे भन्न खुसी भएर यी कुरा श्री भीष्मजी तो घरी। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। लागे भन्न खुसी भएर यी कुरा श्री भीष्मजी तो घरी। आफ्ना साथी छिमेकीहरू जुन हुन् ती फस्न लाग्दा महा तिनलाई नछुटाई उम्कुम फगत भन्छन् सुजनले कहाँ। सारा साथी फसे फसुन् म त छुटु भन्ने विचार गर्छ जो फस्ला तो पनि झन् ठुलो विपदमा उम्की कहाँ जान्छ तो। बडाको सेवा कहाँसम्म गर्नुपर्दछ? पहिले यति भनेर भन्छु इतिहास अर्को म अहिले भनी।
लागे भीष्मजी भन्नलाई इतिहास फेरि तायो पनि। राजा कौशिक नाम अघिका थिए प्रख्यात जगतभरमा। तिनको धैर्य बुझौँ भनी मन गरी आए च्यवनजी तहाँ। देखे ती ऋषिलाई कौशिकजीले आफ्ना अगाडि जसै। हस्तार्धी गरेर पूजन गरी बिन्ती चढाए तसै। देखे ती ऋषिलाई कौशिकजीले आफ्ना अगाडि जसै। हस्तार्धी गरेर पूजन गरी बिन्ती चढाए तसै। हे सर्वज्ञ ऋषि जति मसित छन् धन रत्न दौलतहरू, जो इच्छा छ हुकुम होस् हजुरले ल्याएर हाजिर गरौँ। त्यस्तो बिन्ती सुनि ती कौशिकजीको भन्छन् च्यवनजी तहाँ। हे राजन ऋषि हो मलाई धन पो चाहिन्छ कुन काममा। राजा रानी दुवै रहे सब घडी सेवा मलाई गरी। कयौँ दिन तक तिमीहरूको अतिथि भई बस्नेछु मन यो गरी। त्यो आज्ञा सुनि ती ऋषि स्वरजीको अत्यन्त खुसी भई। राजा रानी दुवैजना ती ऋषिका सँगमा निरन्तर रही। जो जो ती ऋषि भन्दथे सकल काम पूर्णै गराई तहाँ। लागे गर्न टहल अनेक तरले राखेर खोपीमा। आफै नुहाइदिनु खुवाउनु अनि हरदम रही साथमा। आफैले ऋषिको चरण कमल ती दाबी लिनु रातमा। सेवा ती दुईले यसोरी नचुकी गर्दा भए खुब जसै। एक दिन रात्रिमा ती ऋषिले यो भन्न लागे तसै। निन्द्रा लागिरहेछ सुत्छु म त जागो नहुन्जेल रही। निन्द्रा लागिरहेछ सुत्छु म त जागो नहुन्जेल रही। गोडा मिच्नु तिमीहरू दुईजना राजा र रानी भई। एकछिनसम्म पनि दुवै तिमीहरू छोड्दै नछोडे यहाँ। सुत्नेछु जब तक मलाई नगरे जागा कुनै रितमा। सुत्नेछु जब तक मलाई नगरे जागा कुनै रितमा। आज्ञा यति दिई ऋषि सुते फेरि पलङमा गई। लागे मिच्न दुवैजना क्रमशले पाउ तहाँतिरै। 21 दिन रात बित्यो तर पनि निन्द्रा महातिरहे। राजा रानी बसेर पाद तिनको मिच्दै बराबर गए। राजा रानी बसेर पाउ तिनको मिच्दै बराबर गए। त्यो हालदेखि स्वयं उठेर ऋषिता 21औं दिनमा बोल्दै केही नबोली कुनैसित पनि छोडेर दरबार तहाँ। एकैपल्ट पनि पछाडितिरमा हेर्दै नहेरी तहाँ। जङ्गलतर्फ कदम बढाई बहुतै लागे ती हिँड्नैमा। राजा रानीहरू दुवै ती ऋषिको त्यो चाल देख्दा पनि दुखित केही नभई तहाँ पछि पछि जान्थे फिराउँ भनी। भो मध्याह्न तथापि तिनजना ती बढ्दै बराबर गए। सामुन्ने ती दुईका उसै बखतमा गुप्तै च्यवनजी भए। पृथ्वीमा ती ऋषि विलीन जब भए लाचार हुनाले गरी। पृथ्वीमा ती ऋषि विलीन जब भए लाचार हुनाले गरी।
राजा रानी दुवै फिरे महलमा दुखित भई तो घरी। पहिले झैँ ऋषिलाई सो महलमा देखे सुतेका जसै। राजा रानी दुवै ती फेरि ऋषिका लागे टहलमा तसै। 21 दिन तक सुते ऋषि तहाँ पहिले सरीका भई। पाउ दाबी लिँदै रहे ती ऋषिको सँगमा दुवै ती रही। 21 दिन फेर बिताइकन ती उठ्दा भए। 21 दिन फेर बिताइकन ती उठ्दा भएथे जसै। तिनको स्नान निमित्त जलधि दुईले ल्याए उठाई तसै। 21 दिन फेर बिताइकन ती उठ्दा भएथे जसै। तिनको स्नान निमित्त जलधि दुईले ल्याए उठाई तसै। पोखी त्यो जलपात्रको जल सबै फेरि चौनले तहाँ। हेरी कौशिकलाई भने कुरा लागे उसै बिचमा। हे राजन धनरत्न बान्न मन भो मेरो यहाँ यो घरी। हे राजन धनरत्न बान्न मन भो मेरो यहाँ यो घरी। ल्याऊ धेर धनरत्नहरू तिमीले ठुलो रथैमा भरी। चाँडो बोकी मलाई आज तिमीले राखी उसै रथमा। राजा रानी दुवै भई रथ पनि फेरि चलाऊ यहाँ। कौशिक ऋषिको सुनेर ती कुरा सोही बमोजिम गरी। लैजाऊ रथ यो कतातिर भनी बिन्ती गरे यो तसै। कौशिकले ऋषिको सुनेर ती कुरा सोही बमोजिम गरी। लैजाऊ रथ यो कतातिर भनी बिन्ती गरे तो घरी। लागे भन्न तिनी यहाँ तिमीहरू खुब सुस्त सुस्तै गरी। यो रथ तानिली घुमाऊ अहिले यो राजधानी भरि। लागे भन्न तिनी यहाँ तिमीहरू खुब सुस्त सुस्तै गरी। यो रथ तानिली घुमाऊ अहिले यो राजधानी भरि।